पनि अहिलेको डेडलक कसरी फुकाउने र सरकारले अध्यादेश मार्फत जुन यो राष्ट्रपति कहाँ पठाएको छ त्यसलाई राष्ट्रपतिबाट ढिलाइ भइरहेको छ र अहिले 11 बजे पाँचवटै पार्टीको सिंहदरबार बैठक बोलाएको छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। त्यसैको बारेमा छलफल हुँदाखेरि उहाँहरू दुइटै पार्टीका नेताहरू उपेन्द्र यादवजीले पनि र मोहन ठाकुरजीले पनि हामीहरू एकल सङ्क्रमणीय प्रणालीकै पक्षमा छौँ। राष्ट्रिय सभाको बायोक्यामरल हाउस हुने हो भने त्यसको लागि एकल सङ्क्रमणीय प्रणाली नै सबभन्दा उपयुक्त हो, पहिले पनि प्रयोग भएको हो, हाम्रो पार्टीको निर्णय पनि त्यही हो भनेर भन्नुभयो। र राष्ट्रपतिले सरकारको अध्यादेशलाई फिर्ता गर्न मिल्दैन, तुरुन्तै स्वीकृत गर्नुपर्छ भनेर नै उहाँहरूले भन्नुभयो। बिहानको मिटिङमा तीन पक्षको मिटिङमा त्यही धारणा राख्नुभयो उहाँले। त्यसपछि अहिले 5 दलको बैठक भयो। 5 दलको बैठकमा पनि प्रधानमन्त्रीजीले त्यही आग्रह गर्नुभयो कि म छिटै यो मुक्त हुन चाहन्छु र जनताको जनादेश अनुसार सरकार बनोस् भन्ने पनि म चाहन्छु। प्रतिनिधि सभाको पूर्णता राष्ट्रिय सभा बगैर भएन र पहिले संसदबाट कानुन पारित हुन सकेन, निर्वाचन हुनुभन्दा पहिले नै अध्यादेश पठाएको छु राष्ट्रपति कहाँ। त्यस कारणले अहिले राष्ट्रपतिजीले 3 बजे बोलाउनु पनि भएको छ हाम्रो पार्टीलाई, आज 3 बजे नेपाली कङ्ग्रेसलाई बोलाउनु भएको छ। वा त्यस कारणले यसलाई तपाईँहरूले यसमा मानिदिनु पर्यो, अप्ठ्यारो गर्नु भएन भनेर भन्नु, सहयोग गर्नु पर्यो भनेर। त्यसमा अब के निष्कर्षमा के देख्यो भनेदेखि को अध्यक्ष ओलीजीले कुनै पनि हालतमा यो असंवैधानिक हो, यो गर्न मिल्दैन, एकल सङ्क्रमणीय हुँदैन भनेर उहाँले भन्नुभयो। अब मोहन ठाकुर र उपेन्द्र यादवजीले हामीहरू एकल सङ्क्रमणीय पक्षमै छौँ भनेर भन्नुभयो। अध्यादेश राष्ट्रपतिले इन्कार गर्न मिल्दैन, पारित गरिदिनुपर्छ भन्ने कुरा हामीले फेरि त्यही कुरा भन्नु, कुरा आज मिलेन, फेरि छलफल गरौँ भन्नु।
अहिलेको छलफलमा कुनै सहमतिको निष्कर्ष निस्कन सकेन। प्रधानमन्त्रीज्यूले आफ्नो सरकारको तर्फबाट जुन अध्यादेश राष्ट्रपतिज्यूमा प्रस्तुत भएको छ त्यसमा सहमति चाहियो भनेर अहिले माग्नुभयो। पहिला अध्यादेश प्रस्तुत गर्दा होइन, संसद अन्त भइसकेपछि अध्यादेश प्रस्तुत गर्दाखेरि त्यो बारेमा संसदमा भएका त्यतिखेरका प्रमुख राजनीतिक पार्टीहरूसँग सहमतिको आधारमा यो अध्यादेश प्रस्तुत भएन र यो अध्यादेश चाहिँ पहिला सरकार आफैले प्रस्तुत गरेको विधेयकको अन्तर्वस्तुभन्दा भिन्न भयो। यो दुईटा कुराको आधारमा चाहिँ यो बारेमा त्यहाँ छलफल भयो। यो विधिगत रूपमा पनि यो संसद अन्त भएपछि राजनीतिक पार्टीहरूसँग सहमति हुनुपर्थ्यो, फेरि अन्तर्वस्तु पनि पहिलाकै विधेयक ल्याए भए पनि हुन्थ्यो, त्योभन्दा फरक ल्याइयो किन भन्ने एउटा विषयमा छलफल भयो हुनाले त्यो पनि टुङ्गिएन। अर्को कुरा चाहिँ यो अध्यादेशमा जो एकल सङ्क्रमणीय प्रणालीको कुरा गरिएको छ त्यो संविधानमा स्पष्ट व्यवस्था त छैन, कानुनमै व्यवस्था गर्ने कुरा हो त्यो। तर अहिले राष्ट्रिय सभाको प्रतिनिधित्व प्रणाली जस्तो छ त्यो प्रतिनिधित्व प्रणालीमा एकल सङ्क्रमणीय लागू हुन्छ कि हुँदैन भन्ने एउटा छलफल आज त्यो पनि भयो होइन। यो दुईटै विषय चाहिँ मा अहिले निष्कर्षमा पुग्न सकिएन। तेस्रो र मुख्य कुरा के निस्क्यो भने निर्वाचन भइसकेको सन्दर्भमा र निर्वाचनबाट स्पष्ट जनादेश आइसकेको सन्दर्भमा कुनै पनि कोणबाट सरकार निर्माणको प्रक्रियामा अवरोध उत्पन्न गर्ने वा हुने काम गरिनुहुन्न भन्ने कुरा हाम्रो तर्फ। अनि प्रधानमन्त्रीको त होइन म त तयारै छु भन्ने कुरा त भन्नुभयो, तर चाहिँ यो प्रक्रिया खुलेको छैन। फेरि छलफल गर्नुपर्छ संविधान, कानुन, अहिलेको स्पष्ट जनादेश र राजनीतिक सहमतिको आधारमा अगाडि। प्रतिनिधि सभाले नै हो सरकार गठन गर्ने, त्यस कारणले गर्दा त्यसको सम्भावना त आफ्नो ठाउँमा छँदैछ।
अहिले विवाद अलिकति कायमै रह्यो। हामीले प्रश्न हाम्रो धारणा राख्यौँ कि चाहिँ सरकारले राष्ट्रिय सभा निर्वाचनको लागि अध्यादेश पठाएको छ राष्ट्रपति समक्ष, त्यो आउनुपर्छ र त्यो आएपछि राष्ट्रिय सभाको चुनाव हुन्छ अनि प्रतिनिधि सभा पूर्ण हुन्छ। प्रतिनिधि सभा पूर्ण भएपछि त्यसको 30 दिनभित्रमा कति दिन त्यो के अरे नयाँ प्रधानमन्त्री आउने बाटो खुल्छ। प्रतिनिधि सभा आउनको पूर्ण प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनको लागि पनि यो अध्यादेशको आवश्यकता पर्यो। यो अध्यादेश आएपछि अनि यो नयाँ सरकार बन्ने बाटो खुल्छ। त्यसकारण अध्यादेश आउनुपर्छ। सरकारले पठाएको अध्यादेश राष्ट्रपतिले रोक्न मिल्दैन, तपाईहरुले रोक्न भन्न पनि मिल्दैन। हामीले यही एकल संक्रमणीय आधारमा नै हुनुपर्छ राष्ट्रिय सभाको चुनाव भन्ने कुरामा अब के अरे अरू पार्टीहरू सहमत छन्, एमाले पार्टीको मात्रै विमति होइन। सरकारको कुरा त सरकार त छोड्न तयारै प्रधानमन्त्रीजी, तर चाहिँ बाटो चाहियो नि त, अर्को सरकार आउने बाटो खुलोस्। प्रतिनिधि सभा त बन्नु पर्यो, पहिले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पर्यो। 110 जना र चाहिँ 165 जना गरेर प्रतिनिधि सभा बन्छ र त्यो सबै आएर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पर्यो। सम्पन्न हुनको लागि राष्ट्रिय सभाको निर्वाचन पनि हुनु पर्यो र त्यसको लागि यो विधेयक अध्यादेश चाहिने पहिले चाहिँ नि जारी हुनु पर्यो। उहाँहरूको प्रस्ताव चाहिँ त त्यही हो, यो अध्यादेश मिल्दैन, यता चुनाव मिल्दैन, के मिल्दैन, उहाँहरूले त्यही भन्नुभएको छ होइन। तर अब हामीले सिधै हेर्दाखेरि सरकारले अध्यादेश चुनाव गराउनलाई अध्यादेश पठाएको छ, चुनाव गराउने राष्ट्रिय सभाको चुनाव गराउन सरकारको तर्फबाट रोकिएको छैन। त्यो अध्यादेश रोकिएपछि चुनावहरूको प्रक्रिया बिचमा रोकियो, त्यसो भएर चाहिँ त्यो प्रक्रिया पुरा गरेर अब नयाँ सरकार आउने बाटो खुला गरौँ भन्ने हाम्रो।